धेरै दिन पो हराउनु भयो त तपाईँ गोपिनाथ बाजे।
कोटी होम त महिनौ चल्ने रहेछ नि त। म त अहिले पनि घरमा केही बितिसक्यो भनेर हतार हतारमा आएको। सुन्नु न नरसिंहज्यू,
के बाजे?
राजनीतिमा के पैसा रहेछ र? कोटी होममा त्यति धेरै पैसा रहेछ चन्दन घसेर। म त छोराछोरीलाई पनि उतै लैजाउँ भनेर पो आएको त अध्यक्षज्यू, चन्दन घसेर।
ए बाजे, धर्म कर्ममा पनि यत्रो कमाइ हुँदो रहेछ।
अब कमाइ हुने नै धर्म कर्ममा रहेछ अध्यक्षज्यू, कसैलाई हिसाब किताब पनि देखाउनु नपर्ने आनन्द। अध्यक्षज्यू, तपाईँले एकचोटि मलाई ऊ त्यहाँ तल लगेर ऊ त्यहाँ जङ्गलमा हेर त पुल भनेर भन्नुभयो। अनि मैले यहाँ कहाँ पुल छ भनेर भने त अब त्यो पुल बनाउने 100% यहाँ खल्तीमा भनेर भन्नुभएको थियो नि, याद छ कि छैन?
हो हो,
तर धर्म कर्ममा त 100% होइन, 200% नै खल्तीमा राख्न पो मिल्ने रहेछ, कसैले थाहा नपाउने रहेछ।
जय भोले।
बा प्रसाद प्रसाद।
ओहो, अनि बाजे आफ्नो खल्तीमा चाहिँ कति पारियो?
अच्छा, अब म त्यहाँ धेरै बस्न पाइनँ हेर्नुहोस् है।
पो
अब 2-4 हप्ता मात्रै बस्दा पनि गोडा 25,000 चाहिँ लिएर आएको छु मैले पनि चन्दन घसेर।
हेर्नुहोस् बाजे, तपाईँ यहाँ नहुँदा त्यो तिखेले सारा गाउँलेलाई हैरानै पार्यो। कहिले अनलाइन भनेर गाउँलेहरूलाई चाहिँदो नचाहिँदो सोध्ने, कहिले भूतको नाटक गरेर सबलाई तर्साएको छ, कहिले भाग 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 भनेर सारा गाउँलेलाई दौडाएको दौडाइ दौडाएको दौडाइ गरेर हैरान पार्यो। हुँदा हुँदा मलाई पनि दौडा हो क्या नि ठाली। अब तपाईँ त्यसलाई आफै कारवाही गर्नुहुन्छ कि म पुलिस लगाएर त्यसलाई कारवाही गरौँ भनेर सल्लाह गर्न आएको थिएँ। हेर नि त्यहाँ चुपचुप भनेको भन्नु परेन यहाँ। अनि सुन्नुहोस्, अब तपाईँले उता कोटिहोमको कमाइको कुरा गर्नुभयो, तपाईँ त्यहाँ जाने होइन क्या, तपाईँ यहीँ बस्नुहोस्, तपाईँ मलाई चाहिन्छ। बरु त्यो तिखालाई पठाइदिनुहोस्, त्यसको दिमाग त्यतातिर चल्छ भन्न खोजेँ मैले।
अनि काका त्यो मोबाइल फुटाएको कुरा चाहिँ क्यार्न बिर्सिनु भयो र त्यो पनि भनिदिइहाल्नुहोस् न।
अरे शिव, ए भोले, देशमा प्लेन दुर्घटना भएर डाक्टर पढिरहेका त्यस्ता कलिला विद्यार्थीहरूको हताहती भएको छ। उहाँ पश्चिममा क्याम्पस पढ्ने चेलीलाई एउटा बौलाले बोक्सी भनेर कुट्दा कुट्दा झन्डै मारेको थियो। अब यो चाहिँ यो जमानामा फुट्या मोबाइलमा अल्झेर मलाई कचकच कचकच गर्छ बा।
ए बाबा आउनु भएछ। अनि मलाई कोटी होमको प्रसाद खै त बा?
यहाँ आइज, यहाँ आइज, प्रसाद लाउनु ओर आइज।
ए प्रसाद मैले त ढोग्नै बिर्सिएको छु बालाई। बा ढोक गरे बा।
होइन के गरेर मर्छ बालाई।
कमजोरी हुनुभएछ, कोटी होममा गएर जुस सुस खानु भएन?
तँलाई कुलङ्गार, तँलाई कुलङ्गार, म नभएको बेलामा लगाम बिनाको घोडा बनेर सारा गाउँलेहरूलाई आतङ्कित पार्ने होइन त।
कोटी होममा रेस्लिङ सिकेर आउनुभयो नि। ए बा
ए
तैँले त
मलाई नै मारेपछि दागपछि तपाईँलाई कसले दिन्छ?
परेको छैन, तैँले मलाई चाकबत्ती दिनु, तँलाई तैँले केही खोजे होइनस्, तैँले
ए बाजे भयो, ल ल ल,
ए बा, ल ल ल अब कुट्नु, ल ल कुट्नु, ल ल।
केही खोजे होइनस्, तेरो नाटक गर्छस् तँलाई।
होइन के गरेर मर्छ फेरि बालाई।
लौ मेरो त
सिक्काले घोचेर आन्द्रा भुँडी निकालिदिन्छ।
छैन कि म छैन।
ए बाजे भयो क्या छोरी,
यसलाई म आज तँलाई
ए बाजे भयो, पुग्यो
होइनस्,
बा नकुट्नु न, त्यो मोबाइल फुटेदेखि झन् बिरामी भएको छ क्या भाइ।
बाजे, भयो भयो, मर्ला फेरि भइगयो, छोडिदिनु।
तैँले के तैँले
ओहो बा बा यसलाई छोडिदिन्न भने बिरामी छ के, बल्ल बल्ल घर आउनु भएछ, छोरालाई मार्नुहुन्छ क्या बाहिर त।
यसलाई आज म नमारी छोड्दिनँ। यसलाई।
ओहो, यही बेला फोन आयो फेरि, कसको छोरी? अँ छोरी, म यहाँ महाभारत हेरिरहेको छु। ए तेरी महाभारत सिरियल क्या गोपिनाथ बाजेका। ल ल म आउँछु, राख्दै। ल
मलाई उ गरेर चाहिँ
ए ढाका, मेरो मोबाइल फुटाउनु।
काका अस्ति तपाईँको छोरो त बिर्खेले मेरो भाइको अझ क्यामेरावाला भिडियो खिच्ने मोबाइल फुटाइदियो, आज तपाईँको यो जाबो मोबाइल मेरो भाइले फुटाइदियो, हिसाब किताब बराबर।
बराबर।